पर्याप्त पानी नपरेका कारण यो वर्ष मोरङका अधिकांश भागमा रोपाई हुन सकेको छैन। विशेष गरी दक्षिणी भेगमा किसानहरू सिंचाईको अभावमा मेसिनबाट पानी तानेर रोपाई गर्न बाध्य छन्।
मोरङको दक्षिणी भेगका किसानहरू श्रावण महिना लागिसक्दा समेत पानी नपर्दा यतिखेर किसानहरू मोटरको भरमा खेती गर्न बाध्य छन्। सिंचाई गर्नुपर्ने कतिपय किसानका खेतमा धाजा फाटेका छन्। मेसिनबाट तानेको भरमा रोपाई गरेको स्थानमा धानको बेर्ना सुक्ने लगायतका समस्या देखिएको छ। समयमा पानी नपरेका कारण धान बाली राम्रो नहुने चिन्ता मोरङका अधिकांश किसानमा छ।
सबै साल पानी हुन्थ्यो, यसपालि पानी परेन। पानी नपरेको कारणले पानी पटाएर रोप्नु परिरहेछ।
जिल्ला कृषि कार्यालयका अनुसार मोरङको 78,000 हेक्टर धान खेती हुने जमिन मध्ये साउन 6 गतेसम्म 51,093.4 हेक्टरमा मात्रै रोपाई भएको छ। साउन पहिलो सातासम्म 66.53% क्षेत्रमा रोपाई भएको कार्यालयको तथ्याङ्क छ।
यहाँ किसानहरू पनि विचार गरिरहेछ, अब के धानको फसल त यो जाने बेलै नै भयो, असार गयो, अब साउन आयो, लास्टै बेला हो।
यस वर्ष पानी नपर्दा धान उत्पादनमा कमी आउने देखिएको छ। बेर्ना राखेको 28 दिनपछि उक्त बेर्ना रोप्दा उत्पादकत्व समेत कमी हुने कृषि कार्यालयको अनुमान छ। मेसिनबाट पानी तानेको भरमा खेती गरे पनि उब्जनीमा निकै कमी आउने र अहिले रोपेको धानको बेर्ना छिप्पिएको हुनाले धानमा फूल लाग्न कमी आउने कृषि प्राविधिक बताउँछन्। मोरङको रंगेली, आमगाछी, टकुवा, अमरदह, गोविन्दपुर, सिजुवा, सोराभाग, बबिया, कर्सिया लगायतका दक्षिणी भेगमा धान खेती हुने गरेको छ। तर हरियाली धानखेत हुनुपर्ने साउनमा अधिकांश धानखेत पानीको अभावमा चिरा चिरा परेका छन्।